हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. हजुरहरू सम्पूर्णलाई धेरै धेरै स्वागत छ। म हुँ अर्जुन तामाङ, हजुरहरूको साथमा फेरि उपस्थित भइसकेको छु न्यू भ्लगमा। हजुरहरू सम्पूर्णलाई धेरै धेरै स्वागत छ। मेरो गाउँमा आज बिहानीको मिरमिरसँगै यहाँ भतिजाहरूको रक्सी पार्दैछौँ है। भतिजाहरूको वर्तमानको लागि रक्सी पार्दैछौँ। खोइ त अघिभन्दा सुनसान लाग्छ त, थोरै बोल्या हो कि? अघिभन्दा सुनसान लाग्छ त, थोरै बोल्या हो कि? यहाँनिर दाईहरूले आज ल चाड सुरु हुँदैछ। अब पठाइदिन्छु नि त देश विदेशमा, हाम्रो गाउँमा अब यस्तो हुँदैछ। कम रहर लाग्छ त। आले च्यासुल्छु भएर म त नाम सेमी खेम राङ तरिबल धबु है यसले।
हामीले पनि यस्तो गरेर खाएको घरमा गएर बङ्नु।
हो नि, कति चाहियो नि ल भिडियोमा विपद्याङ फेरिमा
इन्टरभ्यू दिनु कि
मन ए हो। सबभन्दा पहिला हाम्रो अग्रज आस्याङ लसो है लसो सुम। अब हाम्रो मामा त सबभन्दा पुरानो, गाउँमा भएको सबै चेली जति बिहा गर्ने भन्ने मामा उहाँ हो।
उहाँ हो सकिसक्यो, उहाँले लाँदा लाँदै सकिसक्यो।
मेरो बहिनीहरूलाई जोइ
अनि भाइ राजा, ठुलो दाई, ठुलो जेठो काका, यहाँ माइलो भाइ बुङ्गुरको दाना फाल्दै, अनि ठुलो भाइ स्वागत छ युट्युब च्यानलमा है। गाउँघरमा भएको दृष्टिकोणहरू देश विदेशमा बस्नेहरूले हेर्दाखेरि चाहिँ ओहो मेरो गाउँ जाउँ जाउँ जस्तो लाग्ने देखिन्छ नि त।
ए चुपचाप खाइ त माथि देखिन्छ मान्छे सिल्ला बेन्चुमा हजुर देखिन्छ सिल्ला बेन्चुमा
विदेशी न्युमा फेरि दोजिङला
के
के तरी त
सब खेउला रे
आमा
अनि डबल जान्छ क्या
कोपरीगत क्या लिब लागि हट्टेरे रेन्ना बे गर्दनबाट चाहिँ
गर्दन बटला किल्लाङ नाङ
माइला साउ खाना हेर्छ। माइला साउ त्रिशुली मोर स्याबाई बाबाई बिन्जी किलो सोम्दी भयो बङ्गिलो है।
यार
डेरन डोङ्गेला लज्यो
nga क्योर क्रादो बरी यार त स्याल अक्रादो बङ्गु छुर्दो बङ्गु
ए छोडो
करा पाइला ओले त ओले रेले त
अच्छा मलाई
छुर्दो तेरे यो कराइरहने करङ करङ
15 किलो च्याङ चुङ्गिनु यार खाइदिन्छु
है।
यो माइला दाइको बुङ्गो काटेर हामीलाई म यसो ल भाइ 1 किलो खाइदिनु पर्यो भन्ने नि भन्न आउँदैन, कस्तो लोभी रहेछ।
मासु बिक्री हुँदैन।
यो टाउको चाहिँ घाँटी सेर्नेलाई दिन्छ कि क्या हो?
जिब्रो त खतरै निकालेछ नि, म चाहिँ खतरा रहेछ थाहा थियो म पछि। त्यो सेन्टरमा काट्थ्यो मैले अलिक धेरै थाहा छ।
ए दाजु
ल कसम तोकियो त ए यो पनि भएन त।
ngaje तिला द हिला बिम्ला ngaje रेन्जी मिन्दो भयो 5000 बङ्गला फेरि ngaनेला भौ ngaje 2500 किन बिम्ला ngaje चाबन 2500 चाउलो है।
त्यो भइरहेको मैले दोक्यो मलाई पक्तिर खाँदी मुसेन त्यो तिराङ तिराङ
अनि थेबो बमे थेबो 1250 परङ 1250
दोगम दोगी एले एले ओदिम न के खाइदिन्छ।
खेला आसिम यतातिर
रागो ngон ngон jim यार भासिन्दर तिराङ फाप्तो जी मामछेन तिङदे रे ngaदरे 23 गते जोर यार बदला हाले तुजुरी आशा पहिला खामेन के विकासला नाम सेवाङ हुनु यार बोला त्यही बेला तुजुलो नाम सेवाङ हुनु यार त सिधाजी थाल्नु हो तेरे 14 गते किजुरी बङबदेङ 15 16 चुरी 17 भागे 18 देखि 19 सेल्ले बुझ्यो फेरि पैसा किन धर दोष तेरो त
महिना सोम्नु दा रिमाइन्ड
महिना महिनासम्म खामेन बेचिहाले समय नि टिम हेर्न मेन यार तेरो बेल्दा बदेङ टिम मेम्बर थियो या जब मर्दो बेल्दा एम बदेङ किङ्गेर बङ्गुर साउ यहाँ बङ्गुर काटेको छोटो दृश्य। सागबारी यस्तो दामी छ कि ओहो। ए अनि माइलाम चाङ दाजु थे तिर्सुली मोर बोर भाबर बिन्जी किलो सोमदे nga kilo नि अर्को दिमेन किलो नाङ चाबर भइन थे तिर्सुली फापर बङ्गु खै अर्को मान्छे फोन नारेन र गिज जान किलो नाङ भयो बङ्गु किलो नाङ भयो र nga हो कला याको दिन स्कुल गएल त चाहिँ खाब दे ngaमी खारि दो देरम इजो कोला साथी अनि यारी बेल दाम जी आमै नि यार क्यु क्रा छुरा दो याम जे उजो मटी क्रास बाफ लङ बंगुरी या किल नाङ किनो रो ए उमर फापा फाप्जी आम किलो सोम गयो nga त किलो नि थेमा त किलो नाङ है
एला बुझु खालि मर्मी पिचुरी
हा म nga छुरा दो हिम मर्दो सामरे गादा म ए गादी बेल दो बा ए ल ल ल ल
यति के न ए आले चेक आबेल किलो सो जम्मा।
जम्मा किलो सोम अर्को मान्छे फोन नारेन ल सुन धान कुटिसक्नु भएको है। ल ठिक छ। छेवरको लागि भतिजाहरूको व्रतबन्धको लागि फाइनली पोखरी डाँडा आइपुग्यो। पोखरी डाँडामा चाहिँ भान्जाको यसो छुरो फर्काउने भन्छ। यो अस्ति व्रतबन्ध भएको थियो, सो त्यही भएर हामी आएको छु। भतिज छोरी श्रीमतीज्यू भतिज आउँदैछ। भान्जा बाबुको छेवर, भान्जा र भान्जीको गुने चोला छेवर एकदमै राम्रोसँग सम्पन्न भएको थियो। यो ठाउँ चाहिँ चाँडै घाम लाग्ने ठाउँ होइन, एकदम पुर्खौली रुखहरू एकदम राम्रोसँग बचाएर राख्नु भएको छ यहाँतिरबाट। कत्रो कत्रो कुखुरा यिनीहरू त बोका जत्रो हुन्छ होला ठुलो भएपछि त। आमामामा भान्जा, भान्जाको हो त्यो? भान्जाको हो? बोका हो कि? ए त्यो चाहिँ कस्तो ठुलो रहेछ त्यसको त होइन? भान्जी स्कुल नजाने आज? स्कुल नगएको? भैँसी भैँसी दुन भैँसी रातको पारा। कुकुरलाई क्या मोज छ।